मेरो सिईको बेला मैले एउटा गल्ती गरेँ कि जति सिनियरले भने नि मैले उहाँहरूको कुरा मानिनँ र आज त्यो माने भए अझै बढी मार्क्स आउँथ्यो होला जस्तो लाग्छ। यो गल्ती चाहिँ अरूले नगरोस् भनेर म यो भिडियो बनाइरहेको छु र यो भिडियोमा एउटा सरप्राइज छ होइन, त्यसले गर्दा 15 मार्क्स त जसको नि अब आउँछ कि त्यो कुरा गरियो भने। सो त्यो चाहिँ म लास्टमा भन्छु होइन, लास्टमा भन्दा नि भिडियोको आधी सेटमा म त्यही भन्छु। त्योभन्दा अगाडि चाहिँ सर र मैले भन्न खोजिरहेको कुराहरू भन्छु, त्यसपछि चाहिँ त्यो कुरा सबले हेरौँ है। त्यो जस्ट 10-15 मार्क्स मजाले आउँछ कि त्यो पछि हरेक मक टेस्टमा अहिले नै त्यो गरियो भने so that will be the best thing है त, I think. So पहिला सुरु गरौँ। अब क्लास 12को एक्जाम सक्यो, एक हप्ता भइसक्यो। यो एक हप्तामा सोचिसकेको होला म्याक्सिममले, म एमबिबिएस गर्छु कि बिडिएस गर्छु कि नर्सिङ गर्छु, विदेशमा गर्छु कि नेपालमा गर्छु, त्योसँगै इन्जिनियरिङ गर्छु कि सिए गर्छु, कन्सल्टेन्सी दिएर गएर विदेश जान्छु, कुन देश जान्छु होइन। सो यो चाहिँ video dedicated to all the CA student। अब सिए स्टुडेन्ट को हो त? सबजना जसलाई मेडिकल फिल्डमा छिर्नु छ, विदेश गएर नर्सिङ गर्छु, इन्डियामा गएर, जर्मनीमा गएर एमबिबिएस पढ्छु, जसको लागि नि एनओसी चाहिन्छ। एनओसीको लागि चाहिँ सिईमा पास भएकै हुनुपर्छ, सिईको कटअफ कटाएकै हुनुपर्छ। सो यो भिडियो चाहिँ सब सिई एसपिरेन्ट्सहरूको लागि हो। Now you'll be called aspirants है त। सो मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ र अरू सिनियरहरूले पनि भनेको थियो र मेरो पालोमा नि त्यही भनेको थियो। के भन्नुभएको थियो भन्दा इन्डिभिजुअल लेक्चर लिएको राम्रो इन्स्टिच्युटमा जानुभन्दा अगाडि। तर मैले प्रिमियर जोइन गरिसकेको थिएँ नेममा होइन। सो मलाई लोभ लाग्यो कि त्यत्रो पैसा तिरेको छु, अब कहाँ फेरि इन्डिभिजुअल लेक्चरमा पैसा खर्च गरौँ भनेर मैले मानिनँ, छोडिदिएँ होइन। लास्टको एक महिनामा बल्ल मैले जब सिलेबस यति धेरै बाँकी छ कसरी सघाउने भन्ने भयो, त्यसपछि साथीहरूसँग मिलेर एउटा दुइटा टिचरहरूको लेक्चर लिएँ। त्यसले गर्दा मेरो 10-15 मार्क्स बढ्यो होला कि त्यो 10-15 दिन मैले लेक्चर हेरेर। सुरुदेखि मैले त्यो लिएको भए कति फाइदा हुन्थ्यो होला। अब यो भन्दामा इन्स्टिच्युट नराम्रो भन्दिनँ, अब त्यो इन्स्टिच्युटमा हजारौँजना हुन्छ, सबलाई पर्सनल केयर नि गर्न सकिनँ, सिलेबस सकाउन नि गाह्रो भइ नै हाल्छ, अरूलाई नि हुन्छ, इन्स्टिच्युटलाई नि हुन्छ, जसलाई नि हुन्छ म्यानेज गर्न होइन। त्यो चाहिँ अब कसको लागि बेस्ट जस्तो लाग्छ मेरो हिसाबले चाहिँ भन्दा, जसलाई जस्ट पास हुनु छ, विदेश जानु छ या पैसामै जुन कलेजमा भए पनि पढ्नु छ, एभरेज मार्क्स ल्याउनु छ, उनीहरू इन्स्टिच्युट गएर त्यहाँ पढाएको पढेर मक टेस्ट दिएर सकिन्छ। तर म्याक्सिममलाई स्कलरसिप ल्याउनु छ नि त, स्कलरसिपको लागि त्यहाँ भएर हुँदैन। त्यसको लागि best combo is individual lecture, self study and mock test series है त। यो तिनवटा कम्बो बेस्ट हुन्छ। अब इन्डिभिजुअल लेक्चरमा what will you get? Live classes, recorded lecture र quad series। Live classes one to one interaction गर्न पाइयो, सोध्न पाइयो केही त्यति बेला नै। त्योसँगै रेकर्डेड लेक्चर चाहिँ कति बेला काम लाग्छ? टिचरले एउटा कुरा पढाउनु भइरहेछ, मलाई अब अर्कै टपिक गर्नु छ भने पहिला वर्षको रेकर्डेड लेक्चर हेर्ने अनि त्यो गर्ने। अनि क्वाड चाहिँ डाउट सल्भिङको लागि भइहाल्यो। त्यसपछि मक टेस्टको लागि भयो भने सबजना काठमाडौँ आएर मक टेस्ट दिनैपर्छ है। कतिले अनलाइन दिन्छु भन्छ, त्यसले हुन्न कि, टाइम म्यानेजमेन्ट भनेकै छुट्टै कुरा हो। हुन त यो अर्कै टपिक हो, म अर्को भिडियोमा गर्छु। बाई the way, म सिईको क्यालेन्डर आएपछि एउटा डेडिकेटेड भिडियो बनाउँछु, कसरी पढ्ने, डेली रुटिन होइन, सिलेबस सबको कुरा गर्छु भने। अब अर्को हप्तासम्म क्यालेन्डर आएन र if you guys want the detail video होइन, मलाई के भन्छ, do subscribe, I will make यो अर्को हप्ता म त्यो भिडियो नि बनाउँछु। यो हप्ता चाहिँ त्योभन्दा अगाडि म यही भिडियो बनाऊँ जस्तो लाग्यो मलाई। त्यो चाहिँ म अझै क्यालेन्डर कुरिरहेको छु, क्यालेन्डर भएपछि चाहिँ सजिलो हुन्छ, त्यो टाइम यति टाइममा यति पढ्ने भनेर सो कुरिरहेको हो, नभए म बनाइदिइहालेँ हुन्थेँ। त सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, because म पछि समय काम आउँछु कि झन् सिई दिएपछि जुन म्याचिङको बेला कतिले हाइएस्ट मार्क्स, राम्रो राम्रो मार्क्स ल्याएर नि नराम्रो कलेज पढ्नुपर्छ कि म्याचिङ बिगारेर। सो त्यति बेला चाहिँ म मोस्ट युजफुल मान्छे हुन्छु होला जस्तो लाग्छ। I'm confident होइन, धेरैको राम्रो कलेज पाउँछ त्यो म्याचिङ मिलायो भने। त्यसको लागि do subscribe, किनकि म त्यति बेला भिडियो ल्याएर मजाले बुझाउँछु त्यो भने के हो। र त्यसपछि नि एमबिबिएस बेला नि कसरी पढ्ने, के पढ्ने, सब भिडियो सबलाई कभर हुन्छ। So don't forget to subscribe। So where were we? So individual lecture चाहिँ अब कसरी लिने भन्दा आफूलाई जुन टिचरको राम्रो लाग्छ जस्तो छ उहाँलाई म्यासेज गर्ने होइन। अनि आजकल रेकर्डेड लेक्चर दिन्छ कि दिँदैन भनेर अनि मैले यसो कता कता नदिने रहेछ। सो त्यो लिने बेला नै सरलाई सोध्ने, सर मैले रेकर्डेड लेक्चर नि पाउँछु कि होइन, पाउँदैन भने अब त्यो पहिले सोच्ने, अब मलाई रेकर्डेड लेक्चर चाहिन्छ कि चाहिँदैन, लिएको राम्रो पाएको राम्रो। अब को को सर हो भन्दा होइन, म अब कसैलाई यो सर नै राम्रो हो भन्दिनँ, because सबको आफ्नो प्रिफरेन्स हुन्छ होइन। बट नर्मली मलाई थाहा भएको चाहिँ अब फिजिक्समा हाम्रो राम तिवारी सर हुनुहुन्छ, त्यसपछि जेन मिलन सर हुनुहुन्छ होइन। त्यसै गरी केमिस्ट्रीमा चाहिँ राजेश कुमार शाह सर हुनुहुन्छ र सन्तोष लामिछाने सर हुनुहुन्छ। म प्रायः नेमकै भन्छु, मैले नेम पढायो, अरू टिचरको आइडिया छैन। त त्योभन्दा नि आफूले राम्रै बुझ्न सक्ने टिचर हुनसक्छ होइन। त्यसको लागि के गर्ने भन्दा युट्युबमा प्रायः हरेक टिचरको एउटा दुइटा भिडियो हुन्छ, त्यो भिडियो हेर्ने र आफूलाई जुनसँग बुझिन्छ जस्तो लाग्छ उहाँसँग कन्ट्याक्ट गर्ने, मेसेन्जरमा फेसबुकमा मेसेज गर्ने र पैसा तिर्ने, पाउने 2000 3000 हुन्छ प्रायः। अब बायोलोजीमा पङ्कज सर हुनुहुन्छ, त्योसँगै हाम्रो कबिर पोखरेल सर, रोना सर र कमल नेपाल सर हुनुहुन्छ, अरू नि सरहरू हुनुहुन्छ। सो मैले कसैलाई नराम्रो राम्रो केही भन्नु खोजेँ होइन, जस्ट जुन मनपर्छ उहाँलाई कन्ट्याक्ट गर्ने र इन्डिभिजुअल लेक्चर लिने र सेल्फ स्टडी गर्ने भन्ने कुरा हो होइन। अब यो सँगै मैले एउटा जुन कुरा भनेको थिएँ 10-15 मार्क्स बढाउने, त्यो चाहिँ मैले एकछिन अगाडि 2-3 घन्टा अगाडि साथीहरूसँग कुरा गर्ने बेला मेरो दिमागमा आयो कि त्यो कुरा होइन। अनि मैले एकछिन सोचेँ अनि why not भन्ने लाग्यो कि। सो म्याट भनेको 20 मार्क्सको आउँछ होइन, 200मा 20 मार्क्स, त्यो भनेको 10% हो। र त्यो कस्तो भन्दा म्याटको लागि एकदम पागल जस्तो पढ्नु नि पर्दैन, दिन रात पढ्नु नि पर्दैन, दिनको 2 घन्टा दिनु नि पर्दैन होइन, तैँले मार्क्स आउँछ। कसको आउँछ? जसको दिमाग हल्का चलिहाल्छ त्यसको 15 आउँछ, 18 आउँछ। जसको दिमाग हल्का नचले जस्तो हुन्छ होइन, त्यो 7 8 7 8 7 8 मात्र आउँछ कि लास्टसम्म नि त्यति मात्र आउँछ। तर त्यो दिमाग चलाउने कसरी हो, त्यसको लागि ट्रिकहरू चाहिन्छ कि होइन। म्याटको धेरै ट्रिकहरू हुन्छ होइन। सो त्यसको लागि मैले के गर्ने सोचेँ भन्दा I'm going to start math classes है त। So I will be starting math classes. मैले बिहानसम्म केही सोचेको थिएन, तर now I am confident. मलाई अरूभन्दा नि म्याट म पढाउन सक्छु जस्तो लाग्छ। I am very very confident. So त्यसैले नि मैले यो डिसिजन लिएँ होइन। सो यसमा के के फिचर होला भन्ने सबलाई लाग्यो होला। सो सबभन्दा पहिला I will be starting on ज्येष्ठ 10 है त, किनकि ठ्याक्कै आइतबार पर्ने रहेछ होइन। र अहिले कतिजना काठमाडौँ आइसकेको छैन होला, यो हप्तामा आउनु छ होला होइन। इफ कोही नआउने भनेको छ भने प्लिज काठमाडौँ आएर पढाउँ है। त्यो इन्स्टिच्युट नगए नि, फिजिकल क्लास नगए नि, के भन्छ मक टेस्ट फिजिकल दिनैपर्छ कि, दिनैपर्छ। त्यसले मात्र टाइम म्यानेजमेन्ट सिकाउने, रियल भाइब आउने। त्यो अनलाइन मक टेस्टले त्यसको त्यो कम्पेयर गर्न मिल्दैन होइन। सो काठमाडौँ यो हप्ता आम होइन। अनि त्यसपछि अर्को आइतबारदेखि ज्येष्ठ 10 गतेदेखि चाहिँ म आफ्नो म्याट क्लासेस स्टार्ट गर्छु अन जुम होइन। सो त्यसको लागि फी अब कति हो, फीभन्दा अगाडि let's talk about the features होइन, किनकि फी एकदमै कम छ, don't worry, एकदमै कम। एउटा मोमो 150 140 मोमोको गर्छ, 150मै हुन्छ। सो पहिला so feature let's talk about it. So मैले चाहिँ हप्ताको 5 दिन लिने सोचिरहेको छु, किनकि फ्राइडे बेलुका चाहिँ मक टेस्ट भोलि हुन्छ, त्यसको लागि हप्ताभरि के पढाएको छ र हाई टपिकलाई रिभाइज गरेर भोलि मक टेस्ट दिन जान्छन् प्रायः। सो त्यो दिन म टाइम वेस्ट किन गरौँ, र शनिबार चाहिँ मक टेस्ट दिएर आउँछ र मक टेस्टकै ट्याली गर्ने हो, के के मिस्टेक गरेँ, के के बिगारेँ भनेर त्यो गरिन्छ। सो हप्ताको 5 दिन मात्र लिने सोचेँ होइन। अब कतिले चाहिँ म्याट र किन चाहियो, किन यसको क्लास लिनु पर्यो भन्ने होला होइन। त किन नलिने के, जब अहिले कसैको सपोज 70 आइरहेछ, 70 आइरहेछ भने मेरो त्यो म्याट क्लास गरेपछि अहिले म्याटमा 7-8 आइरहेको छ, 15 आउँछ, त्यसले गर्दा 75 80 आउने भयो नि त। कसैको अहिले 90 आइरहेछ भने त्यो म्याट बिगारेर हो कि 100 आउन सक्छ कि होइन, त्यस्तो कुरा हो। र कसैले चाहिँ अहिले म आफैले 15 ल्याउन सकिरहेको छु, किन म्याट चाहियो भन्ने होला भने चाहिँ त्यसको लागि नि I have answer. के हो भन्दा म्याट र मैले गर्न सक्छु यो क्वेसन बिना केहीको, तर मैले इफ आफ्नै कमन सेन्स लगाएर यो क्वेसन 2 मिनटमा गर्दैछु भने इफ त्यो मेरो कोर्सबाट मैले कुनै ट्रिक सिकाएँ र त्यसले गर्दा 20 सेकेन्ड या 30 सेकेन्डमा त्यो सल्भ गरेँ भने त मेरो 1.5 मिनट्स बच्यो नि त। अनि बिलिभ मी सिएममा 1.5 मिनट धेरै हो। सो धेरै मार्क्स अहिले आइरहेछ भने नि त्यसको टिप्स एन्ड ट्रिकले गर्दा टाइम बच्छ होइन। अनि कसैको एकदम दिमागै चल्दैन, 7-8 मात्र आउँछ जति गरे नि होइन, बिलिभ मी लास्टसम्म नि 7-8 आइरहन्छ धेरैको होइन। त्यो एकदमै नराम्रो कुरा हो कि, किनकि म्याट भनेको काइन्ड अफ फ्री मार्क्स हो कि। म्याटमा 15 मार्क्स आउनु भनेको आउन सक्छ कि एकदम इजिली। 5 मार्क्स चाहिँ ल गाह्रै आउँछ होइन, सक्दैन दिमाग त्यति बेला ठ्याक्कै आइदिएन त्यो कुरा भनेर 5 मार्क्स चाहिँ छोड्न पाइयो, 15 मार्क्स चाहिँ आउँछ कि, त्यो ल्याउन सकिन्छ, एकदम इजी हो। सो त्यसको लागि भयो नि कोर्स जोइन गरौँ। अब टाइमको कुरा गर्नुपर्दा चाहिँ अझ मैले टाइम कति बेला लिने सोचिनँ, किनकि यो सबको हिसाबले गर्नु पर्ला जस्तो लाग्यो। सो अब पहिला सो प्राइसको कुरा गरौँ। सो प्राइस चाहिँ मैले 500 राखौँ सोचिरहेको थिएँ, त त्यो नि धेरै हुन्छ कि म्याट भनेको हल्का सस्तो हुनुपर्छ जस्तो लाग्यो। मलाई धेरै पैसा चार्ज गर्नु नि मन छैन, फ्रीमा नि मैले गरिदिन्थेँ होइन, तर मेरो नि टाइम इन्भेस्ट हुन्छ नि यत्रो मेडिकल पढिरहेको मान्छे। अनि त्यसपछि I am thinking to give personal care के, जसलाई नि सीईसम्म केही डाउट भयो नि डाइरेक्ट मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म त्यसको रिप्लाई दिन्छु। त्यसले गर्दा नि मैले टाइम इन्भेस्ट धेरै गर्नुपर्ने भएर नि I think अलिक कति पैसा चार्ज गर्नु केही गलत नहोला। सो 300, मैले 300 प्राइस राख्ने सोचेँ, तर सुरुको 15 स्टुडेन्ट्सको लागि चाहिँ 50% अफ राखौँ। So it's 150 for the first 15 students है त। सो 150मा you will get म्याटको कोर्स होइन। यो कोर्स चाहिँ मैले कतिमा सोचेँ भन्दा 25 दिनमा I think मैले कभर अप गर्छु होला है पुरै कोर्स 25 दिनमा। ल बढी नै गयो भने एक हप्ता बढी जाला, 30 दिनमा पुरै कम्प्लिट हान्न सक्छु होला। त्यसले गर्दा हरेक कुरा कभर हान्छु कि कस्तो हुन्छ भन्दा सेप साइज रिलेटेड आउँछ होइन, रिलेसन ब्लड रिलेसन रिलेटेड कुरा आउँछ, टाइम रिलेटेड आउँछ, मिररहरूमा हेर्दा कस्तो हुन्छ, वाटरमा हेर्दा कस्तो हुन्छ, त्यो पजल सल्भ गर्ने जस्तो हुन्छ, रेसियोहरू हुन्छ, धेरै टाइपको हुन्छ। सो हरेक टाइपलाई कभर गरी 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 25 दिन वा म्याक्सिमम् 30 दिनमा कभर गर्न सक्छु जस्तो लाग्यो। तर त्यो कभर गर्दैमा त्यो पछि म छोडिदिन्छु भन्ने नि होइन। त्यो 30 दिनमा मैले सकाएर नि हरेक हप्ता I think नेमहरूको क्वेसन आउँछ नि म्याटको, त्यसको वा केही डाउट भएको सबले ग्रुपमा राख्छ र हप्ताको एक वा भ्याएन भने 2 क्लास लिएर त्यो डाउटहरू नि सल्भ गर्छु लास्टसम्म, सीईसम्म। र सीईभन्दा एक हप्ता अगाडि नभनौँ, 2 हप्ता अगाडि एउटा रिभिजन क्लास नि लिएर पुरै पर्फेक्ट बनाउँछु होला है त। I will try my best, so don't worry होइन। सो जो जो इन्ट्रेस्टेड हुनुहुन्छ होइन, please DM me on Insta, Facebook, TikTok, anywhere होइन, डिएम गरौँ। अनि त्यही म यहाँ क्युआर कोड राखिदिन्छु मेरो इसेवाको। सो इसेवामा होइन, इसेवामा म क्युआर कोड त राखिदिन्छु, त सुरुको 15 स्टुडेन्ट हुनसक्छ। सो पहिला मलाई डिएम गरेकै राम्रो, डिएम गरौँ। अनि त्यसपछि सुरुको 15 स्टुडेन्ट छ भने त 150 मात्र तिर्नु पऱ्यो नि त, वा पछि मलाई धेरै स्टुडेन्ट भयो भने म सबको 150 नै गर्न सक्छु, जे नै गर्न सक्छु है त। तर त्यही 300 हो, 150 फर the सुरुको 15 स्टुडेन्ट्स। यसमा के के पाइन्छ भन्दा 25 देखि 30 दिनमा I will cover the syllabus होइन। अब टाइम चाहिँ कति बेला हो भन्दा अब कोहीको मर्निङ क्लास होला, कोहीको डे क्लास होला, मर्निङ क्लासमा हुन्छु दिनभरि। सो बेलुका 5 बजेदेखि 8 बजे बिचको कुनै 1 घन्टा लिन्छु। त्यो चाहिँ म ग्रुपमै एउटा पोल राख्छु कुन टाइम बेटर हुन्छ भनेर, म्याक्सिममले जुन टाइम भन्छ म त्यही टाइममा गर्छु। र यो क्लास नि 1 घन्टा त राखि छुट्याए भयो त, 1 घन्टाभन्दा नि कुनै दिन 30 मिनट, कुनै दिन 40 मिनट, कुनै दिन 50 मिनटमै सकाइदिउँला, किनकि म्याट भनेको धेरै सिरियसली लिने होइन, एट the same time यसलाई छोड्ने नि होइन, यो खतरा कुरा हो कि होइन। त्यसैले म जुन दिन जति भ्याउँछु, मतलब एउटा कभर गर्ने हो त्यसलाई एकदम फाइनेस्ट बनाइदिने हो त्यो कुरामा होइन। अब कुनै दिन मैले 30 मिनटमै त्यो बुझाएर भ्याउन सक्छु होइन। कन्फ्युजन जे होस्, डाउट क्लियर हुनुभयो, कन्फ्युजन क्लियर हुनुभयो, हरेक दिन एउटा एउटा कभर गरेर भ्याउँछु। I am confident. So if you guys are interested do DM me होइन। त्यही हो मेरो खतरा कुरा, मैले बिहानसम्म सोचेको थिएन, अहिले सोचेर अचम्म लागिरहेछ। I will make a के भन्छ, I will organize everything है त। यो हप्ताभरिमा म सब अर्गनाइज गरेर हजुरहरू पनि काठमाडौँ आउनुहुन्छ र त्यति बेलासम्म I will be के भन्छ अर्गनाइजिङ एभ्रिथिङ, के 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 कसै कसै पढाउने भनेर सब कुरा म मिलाउँछु होइन। र I will also provide notes है त, नोट नि प्रोभाइड गरिन्छ, so don't worry for the notes as well होइन। सब कुरा हुन्छ र मेरो फर्स्ट कुरा हो, so you guys will be my first students भनौँ होइन। अनि के भन्छ, यो यहाँ मैले कति कुरा छुट्याएँ होला या कति कुरा गर्दा राम्रो हुनसक्ला होइन, त्यो अहिले अझै म सोध्छु होला, या हजुरहरूलाई पनि केही रिकमेन्डेसन गर्नु छ भने you guys can do होइन। म डेफिनेटली त्यो नि गर्छु होला होइन। के के सजेसन छ अझै यो नि दाइ गरिदिनु, यो नि गरिदिनु होइन, नोट प्रोभाइड गरिदिनु, एमसिक्यू सल्भ गरिदिनु, डाउट सल्भ गरिदिनु, म सब कभर गर्छु है, जे जे चाहिन्छ होइन सब गर्छु। सो त्यही हो, हल्का अब लिमिटेड जुममा गर्छु होला, जुममा 100 जना मात्र, so it's will be limited. So जति चाँडो जति छिटो हुन्छ do it right now है त।
Like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ।